के भन्छ?
भर्खर ससुराल हिँड्यो अरे।
ए भनेपछि
जेठनाले बोलायो, झ्याउ लगाएको थियो, कसैले फोन गरेन।
त्यो जाँदैन,
10 मिनट मात्र अगाडि फोन गरेर भए त जान्थ्यौँ।
त्यो जाँदैन। अब त्यो ढिलो भयो। मैले अघि नै फोन गरौँ भन्दा तैँले गरेनस् नि त।
अब तँ त्यहीँ होला नि, दसैँ जान्छु त कहीँ।
हाम्रो यात्रा आज कहाँ हो?
थाहा छैन मलाई।
थाहा छैन अरे। ओ अधिकारी सर, कहाँसम्म पुग्ने हो?
हेलो।
थाहा पाइहाल्नुभयो आज हामी कहाँ जाँदैछौँ।
यता छिरे नि भयो।
नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानल आइसोलेटेड नेटवर्कमा।
घुम्छ के अरे के हो यो त पोखरा?
मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक अनि कमेन्ट पनि अवश्य गर्नुहोला। तपाईहरुले थाहा पाइसक्नु भएको छ आज हामी कहाँ जाँदैछौँ। ट्राभल र हिस्ट्री सम्बन्धी जानकारी गराउने उद्देश्यले सञ्चालित यस युट्युब च्यानलमा आज एउटा पर्यटकीय क्षेत्रको भ्रमणबारे जानकारी लिएर उपस्थिति भएको छु। हो, आज हामी जाँदैछौँ एउटा सुन्दर ठाउँ पुम्दीकोट। साँच्चै नै रमणीय पुम्दीकोट, जहाँ बन्दैछ विशाल शिवमूर्ति। करिब 60 करोडको लागतमा निर्माण हुँदैछ विशाल शिवमूर्ति।
हावा छैन केटा हेर, कसै टायरमा हावा छैन क्या।
अस्ति हालेको यार, दही पखाली गरेर सर्भिसिङ गरेर हावा सबै हालिदिएको।
बन्दैछ पोखराको नयाँ पर्यटकीय गन्तव्य, बन्दैछ हिन्दू धर्मावलम्बीहरूको नयाँ धार्मिक स्थल, नयाँ धार्मिक गन्तव्य। त्यही बन्दै गरेको इतिहासलाई निर्माण हुनु पूर्व नै हेर्नको निम्ति हामी जाँदैछौँ आज पुम्दीकोट। समुद्री सतहदेखि 1300 मिटरको उचाइमा पर्ने पुम्दीकोट भन्ने स्थानमा करिब 20 रोपनी क्षेत्रफलमा बन्दैछ यो विशाल शिवमूर्ति। त्यही विशाल शिवमूर्तिको निर्माणाधीन अवस्थामा अवलोकन भ्रमण गर्न र तपाईहरूलाई त्यहाँसम्म पुर्याउने बाटो चिनाउने उद्देश्यले हाम्रो समूह भगवान सुवेदी, गणेश अधिकारी, गणेश कुँवर, म सुजन अधिकारी तथा दाजी महेश्वर लगायतको टिम पोखरा शान्तिनगरबाट प्रस्थान गरिसकेका छौँ। हामी शान्तिनगरबाट 0 किलोमिटर घरेलु हुँदै
के अरे कता हो?
पोखराको राष्ट्र बैङ्क चोक पुग्नेछौँ। राष्ट्र बैङ्क चोकबाट बिरौटातर्फ लाग्नेछौँ र हामी अहिले बिरौटा पुगिसकेका छौँ।
कहाँ उताबाट हो? उहाँ माथिबाट हो, यहाँबाट होइन नि त।
बिरौटाबाट छोरेपाटनतर्फ हामी अघि बढ्दैछौँ।
के भनेको
शान्ति यस्तो हुँदै जाने हो।
हाम्रो यात्रा छोरेपाटनबाट अगाडि बढिसकेको छ। छोरेपाटन हुँदै हामी स्याङ्जा जाने हाइवेलाई समात्नेछौँ। स्याङ्जा जाने हाइवेबाट मा केही
कहाँ लाग्दो रहेछ?
पुम्दीकोट।
पर गइसकेपछि तपाईँ हामी सबैको परिचित, तपाईँ हामी सबैले देखिराखेको ठाउँ
मूर्ति हाल्को त्यही होइन, त्यही हो नि।
के अरे
शान्ति स्तूप जाने बाटो आउनेछ।
के यता कुरा
त्यही भन्छु त नि मैले, के कुरा गरेको त
हामी त्यही शान्ति स्तूपा जाने बाटो उकालो लाग्दैछौँ
भन्दा
ऊ त्यही हो, पुम्दीकोट देखिरहेको।
र जब शान्ति स्तूप बस पार्कमा पुग्नेछौँ त्यहाँबाट हामी देब्रे मोडिनेछौँ र त्यो बाटो नछोडिकन
ए त्यो उ गर्ला नि त, के अरे टाढा गर्ला नि,
लागेपछि हामी पुम्दीकोट पुग्नेछौँ।
त्यहाँबाट त ऊ हो के मट्टी खान जाने हो।
हामी जाने पुम्दीकोटको डाँडो त्यहाँबाट देखिरहेको छ।
त्यहाँ नि बनाउला नि त।
मट्टी खान पनि त्यहाँ नि बनाउला के, त्यस्तै के बनाउला।
निर्माणाधीन अवस्थामा रहेको कच्ची मोटर बाटो,
एक दिन जानुपर्छ मट्टी खान पनि।
उकालो बाटो, साहसिक ड्राइभिङ गरेर हामी अगाडि बढ्नेछौँ।
पुम्दीकोट त रमाइलो पामे हुँदै जान ठिक छ कि,
बाटो बनाएर
बाटो खतरा छ, टाइम पनि लाग्छ, एडभेन्चर जस्तो हुन्छ कि। बाटो डेन्जर छ नि त त्यो बाटो त।
मैले बनाएर नयाँ बाटो
नारायणले 3 ठाउँ उल्ट्याएको मलाई।
हाल्छलै
यो लकडाउनको बेला नारायण, म, रविन्द्र, किस्ने भएर गइयो नि त। यहाँबाट घर लाने, यहाँबाट घर
दामी हो।
पोखराबाट स्याङ्जा जाने राजमार्गलाई छोडेर हामी अब दाहिनेतर्फ शान्ति स्तूपाको बाटोतर्फ लागिसकेका छौँ। अब पुरै बाटो उकालो छ, केही पिच भए पनि त्यसपछि उकालो र कच्ची बाटोको यात्रा गर्नुपर्नेछ।
बिगेर पिकअप यस्तो 150 180 हो यो।
180।
कतै पिकअप न कस्तो गरेको छ बाइकले।
अलि उकालोमा पिकअप नभए जस्तो गरेर आयो अहिले।
ल बिगेर त सर तान्न पर्ने यो।
अब यसको चेन स्प्रोकेट फेर्ने बेला भयो होला नि त।
ए क्लच प्लेटै फेरि बेला त
सराङकोट जाँदा मैले अलि महसुस गरेको थिएँ एक हप्ता अगाडि, नताने यस्तो गरेको थियो टेनिस पकेट खेल्नलाई नेपाल।
अब हामी शान्ति स्तूपा नजिक आइपुगेका छौँ। शान्ति स्तूपा बाटोलाई छोडेर हामी देब्रेतर्फ पूर्ण कच्ची बाटोतर्फ लाग्दैछौँ। यहाँबाट थोरै नै समयको यात्रामा हामी 1300 मिटरको उचाइमा रहेको पुम्दीकोट पुग्नेछौँ। त्यहाँ बन्दैछ विशाल शिवमूर्ति। हामी अब केही बेरमा नै पुम्दीकोट पुग्नेछौँ। हामी निरन्तर उकालो चढ्दैछौँ। देख्न सक्नुहुन्छ शान्ति स्तूपलाई हामीले धेरै पछाडि छोडिसकेका छौँ। हामी लगभग पुम्दीकोट नजिकै आइपुगेका छौँ। पुम्दीकोट नजिकै पुगेपछि यो एउटा सुन्दर स्थान छ। यहाँबाट अत्यन्त रमणीय सिनहरूको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ बसेर फोटोहरू भिडियोहरू लिन सकिन्छ। यहाँबाट अन्नपूर्ण हिमालय रेन्ज पुरा सुन्दर देखिन्छ, तर आज बादलले पुरै छेकेको छ है। यहाँबाट अत्यन्त रमणीय देखिन्छ पोखरा भ्याली, शान्ति स्तूप। पोखरामा पर्यटकीय स्थलको कमी छैन, जता हेऱ्यो त्यतै सुन्दरताले भरिएका पर्यटकीय स्थलहरू छ। बन्दै गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि देख्न सकिन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चरणमा छ, अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
तैँले चिन्दैनस् बोइलर।
सराङकोटको डाँडो पनि यहाँबाट देख्न सकिन्छ। हरियाली वन जङ्गल, सुन्दर स्थान भ्रमण गर्न सकिन्छ।
आइज नि त, हिँड्दै आइज, एउटा बाइक खाली छ।
हामी एकैछिन यहाँ रोकिएर फेरि अब आफ्नो यात्रालाई निरन्तरता दिन थालिसकेका छौँ। हामी अगाडि बढ्दैछौँ। हामी पुम्दीकोटको अत्यन्त नजिक आइपुगेका छौँ। हामी केही बेरमा नै पुम्दीकोट पुग्नेछौँ।
आइसकेको छैन हामी।
हामी पुम्दीकोट विशाल शिवमूर्ति निर्माण स्थल आइपुगेका छौँ। पोखराबाट सुरु भएको हाम्रो यात्रा करिब 45 मिनट बाइक यात्रामा हामी पुम्दीकोट आइपुगेका छौँ।
त्योभन्दा म मोटो हुँ।
हाम्रो यात्रा 45 मिनटमा यहाँसम्म आइपुग्यो।
म झन् 80 82। तैँले के भनेको? हल्को हुने होस्।
पोखराबाट बिरौटा, बिरौटाबाट छोरेपाटन, छोरेपाटनबाट स्याङ्जा हाइवे हुँदै शान्ति स्तूप जाने बाटो समातेर शान्ति स्तूप नगइकन त्यहाँबाट देब्रे लागेपछि हामी सिधै
यताबाट ठिक हुँदो रहेछ कि देब्रे हातबाट।
त्यसरी कचरा लागेको बाइक
पुम्दीकोट भन्ने स्थानमा पुग्छौँ। हामी पुम्दीकोट आइपुगेका छौँ।
त्यस्तो हुन्छ कि भर्खर हात परेको भए
तपाईँहरूलाई पुम्दीकोट आउने बाटोको पूर्ण विवरण यहाँसम्म गराएको छु।
पछाडि चक्कामा हावा नपाए।
अब पुम्दीकोट कस्तो निर्माण हुँदैछ, कसरी बन्दैछ त्यो विषयमा जानकारी गराउनेछु। यहाँसम्म आइपुग्दा भिडियो कस्तो लाग्यो लाइक गर्नुहोला, कमी कमजोरीहरू कमेन्ट बक्समा औँलाइदिनु होला, राम्रो लागेका कुराहरूलाई पनि कमेन्ट बक्समा औँलाएर हौसला प्रदान गरिदिनु होला। मेरो युट्युब च्यानल, यो युट्युब च्यानल isolated.networkलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि भिडियो साँच्चै नै चित्त बुझ्यो, यो तपाईँले हेरेर अरूको निम्ति पनि काम लाग्नेछ, पुम्दीकोट जान चाहनेहरूको निम्ति यो भिडियो उपयोगी हुन्छ जस्तो लाग्छ भने आफूले प्रयोग गर्ने सामाजिक सञ्जालमा फेसबुकमा यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै अब पुम्दीकोट नजिकै पुगिसकिएको छ। अब हामी
अर्को बाटो त पुरै यस्तै हो, अहिले ओर्ने गरेको बाटो पुरै यस्तै
केही बेरमा नै पुम्दीकोट विशाल शिवमूर्ति निर्माण स्थलको भ्रमण गर्नेछौँ।
कोदो पाक्न लगाएर रहेछ।
त्यो चाहिँ मेसो नपार हो, ताने त।
सही हो, दामी भ्यू पोइन्ट बनाइदिनु लगाएर रहेछ। सही हो।
हामी हाम्रो गन्तव्यमा आइपुगेका छौँ।
प्रवेश निश्चय यत्रो।
अब हामी हाम्रो सवारी साधनलाई यहीँ पार्किङ गर्छौँ र थोरै मात्र पैदल हिँड्छौँ, करिब 50 मिटर।
ओ शिवको मूर्ति यहाँ बनाउनु लाग्यो। पुम्दीकोट आइपुग्यो हामी अहिले।
त्यो शिवमूर्ति बन्दै गरेको शिवमूर्ति यहाँबाट अत्यन्त रमणीय देखिन्छ अन्नपूर्ण हिमालयन रेन्ज।
भ्यू त राम्रो देखिने हो, तर सबै बादल लागेर आजको केही नदेखिने भएछ।
तर आज बादलले पुरै हिमाललाई छेकेको छ।
तिनीहरू भाइ तलै अड्कियो क्या,
कार्तिकको महिना,
ठ्याक्कै टर्निङमा अड्किए।
हिजोको विजयादशमीको टीका, आज एकादशीको दिन थुप्रै पर्यटकहरूको, आन्तरिक तथा बाहिरी पर्यटकहरूको भिड लागेको छ। अन्य बेलामा त यहाँ अत्यन्त भिड लाग्ने गर्थ्यो।
त्यही हो के, नेपालकै ठुलो शिव मन्दिर बन्दैछ कि शिव मूर्ति।
यो कोरोना महामारीको कारणले यो खल्लो दसैँ, यो रित्तो दसैँ, यो रित्तो दसैँमा पनि पर्यटकहरूको भिड लागेको नै छ। त्यो हामीले भर्खर देख्यौँ निर्माणाधीन शिवमूर्ति करिब करिब 40% काम सकिएको कुरा यहाँका स्थानीय समूहहरूले बताउनुहुन्छ, समूहका पदाधिकारीहरूले बताउनुहुन्छ।
ल आइसक्यो है।
यहाँसम्म आइन्जेल क्यामेरामा सहयोग गर्नुहुने साथी गणेश कुँवर, गणेश अधिकारीलाई विशेष आभार व्यक्त गर्दछु।
अब त्यहाँ टाइम हेर्नु भयो पर्ने भयो, कहिले सर्भिसिङ जाने पनि सर्भिसिङ जाने बेला भयो जस्तो लाग्यो।
नेपालकै ठुलो हो कि विश्वकै ठुलो हो कि?
थोरै मात्र पैदल करिब 50 मिटरको बाटो पैदल हिँड्नुपर्छ।
नेपालकै ठुलो हो कि विश्वकै ठुलो हो?
माथि सवारी साधन प्रवेशलाई रोक गर्नुभएको छ।
अरू बन्दैन अब त्यसो बन्दै
यहाँबाट भ्यू चाहिँ बबाल देख्दो रहेछ।
अहिले हामी मध्येमा पहिलो ठुलो यो
यो पुरानो स्थान हो पुम्दीकोट। यहाँ हामी स्कुल लाइफमा वनभोजको लागि आउने गर्थ्यौँ। एउटा पोखराको चिरपरिचित रमणीय पिकनिक स्पोटको रूपमा रहेको पुम्दीकोट।
कहाँको?
यहाँ पुरानो एउटा सानो पुम्दीकोट टावर थियो। त्यही टावरमा चढेर फेवातालको दृश्य, पोखराको दृश्य अवलोकन गर्थ्यौँ।
त्यो पक्कै पानी
अन्नपूर्ण हिमालयन रेन्जको अवलोकन गर्थ्यौँ। यहाँका सुन्दरताहरू आफूसँग भएका क्यामेरामा कैद गर्थ्यौँ।
त्यो त तल हो के भ्यू पोइन्टमा क्या?
देख्न सक्नुहुन्छ निर्माणाधीन विशाल शिवमूर्ति। आधा मूर्ति स्थापनाको कार्य भइसकेको छ। यो मूर्ति जडानको कार्य हुँदैछ। यसका अन्य भागहरू विशाल मूर्तिको शिवमा स्थापना हुने शिवजीको शिर हो। यो टाउको मात्र हेर्नुहोस् कति विशाल छ। समुद्री सतहदेखि 1300 मिटरको उचाइमा रहेको 20 रोपनी क्षेत्रफलमा फैलिएको यस पुम्दीकोट धार्मिक पर्यटकीय स्थान निर्माण गुरु योजना करिब 20 करोड सरी करिब 60 करोडको लगानीमा निर्माण हुँदैछ।
प्लास्टिकको हो, प्लास्टिकमा बाहिर ऊ कोटेड के, जिप्सन कोटेड के,
यहाँ करिब करिब 13 करोड बराबरको काम सम्पन्न भइसकेको जानकारी गराउनु भएको थियो।
फाइबर हो। फाइबरमा नि बाहिर जिप्सन कोटेड हो कि,
यहाँ 18वटा सटरसहितको एउटा भवन पनि बन्नेछ।
जिप्सनको धुलो कि पुटिङमा मात्रै
यहाँ उक्त स्थानमा गुरु आश्रम, गुरु महाराज आश्रमको स्थापना गरिनेछ। यो विशाल शिवमूर्ति स्थापना भएको भवन त्यसको त्यो 3 तले हुनेछ। त्यहाँ एउटा तलामा ध्यान केन्द्र, अर्कोमा 3D museum हल समेत स्थापना हुनेछ।
हो।
देख्न सक्नुहुन्छ विशाल शिवमूर्ति।
एकचोटि अहिले हेरेर गएपछि बनाइसकेपछि आउँदा बल्ल मजा आउँछ नि त।
यहाँ गुरु योजना अनुसार त नेपालकै सबैभन्दा अग्लो करिब 108 फिटको शिवमूर्ति बनाउने उद्देश्य राखिएको थियो। तर पोखरामा निर्माणाधीन अवस्थामा रहेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई मध्यनजर राख्दै त्यहाँका उडानहरू प्रभावित हुन सक्ने सम्भावनालाई औल्याउनु परेको कारणले गर्दा यसको उचाइ घटाइएर शिवको बसेको मुद्रामा आसन मुद्राको मूर्ति स्थापना गरिँदैछ।
कहाँबाट? ए अँ, तामाको। यो पनि 108 हो, 108 हो कि सबै 108 हो।
नत्र 108 फिट अग्लो
त्यो सिँढी 108 होइन, यो शिवलिङ्ग 108, मूर्ति 108 फिट,
शिवजी उभिएको मूर्ति बनाउने योजना थियो। यहाँको
ग्राउन्डबाट 108 फिट पुग्नु भयो नि माथि जस्तो कुरो।
108वटै सिँढीहरू, 108वटा शिवलिङ्गहरू, प्रदक्षिणा स्थलमा 108वटा शिवलिङ्गहरूको स्थापना गरिएको छ।
यहाँबाट 108
यो शिवमूर्ति नेपालमा निर्माण
तामा हो उसको लागि
अर्थिङ हो।
नहुने रहेछ। त्यसकारण यहाँका स्थानीय समूह निर्माण समूहले दिनुभएको जानकारी अनुसार यो विशाल मूर्ति भारतको मथुरामा निर्माण गरेर नेपाल पोखरा ल्याइएको हो।
यो शिवलिङ्गहरू नि 108 ठ्याक्क होइन।
यस मूर्ति नेपाल ल्याउनको निम्ति 15 लाख रुपियाँ त मात्र भन्सारको निम्ति खर्च गरिएको थियो।
भगवान सर, यहाँ आउनु भएर तपाईँलाई कस्तो अनुभव भइरहेको छ सुनाउनुहोस्।
उहाँहरूले भन्नुभए अनुसार
रमाइलो छ नि?
एकैचोटि हो भाइ, एकचोटि बुढाले पिकनिक गएको बडो रमाइलो गर्थ्यो।
मूर्ति भने पूर्ण रूपमा एकजना व्यक्तिले सहयोग गर्नुभएको हो। 12वटा गाडीमा 20 दिन लगाएर भारतको मथुराबाट पोखरासम्म, नेपालको पोखरासम्म यो मूर्ति लिएर आइएको हो।
काम पनि भइरहेको छ, बनेर भ्याएपछि फेरि एकपटक आउनुपर्छ।
यसलाई फिटिङ गर्ने, जडान गर्ने प्राविधिकहरू पनि भारतबाट नै आउनुभएको छ।
माथि उक्लिउँ, माथि भिड छ यार, मास्क लगाएर
नेपालमा एउटा मूर्ति बन्दैन, यसलाई फिटिङ गर्ने, जडान गर्ने दक्ष प्राविधिकहरू हुनुहुँदैन भन्ने सुन्दा अत्यन्त दुःख लाग्यो।
काम।
यहाँ आएर हामी चकित भयौँ यो कुरा सुन्दा कि यो मूर्ति भारतबाट ल्याउनु पर्यो र यसलाई फिटिङ गर्ने प्राविधिकहरू समेत नेपालमा नभएको हुनाले भारतबाटै झिकाउनु पर्यो। यो पुम्दीकोटको पुरानो भ्यू टावर हो। यहाँबाट पोखरा, फेवाताल, साराङकोट, अन्नपूर्ण हिमालयन रेन्ज लगायतका स्थानको भ्रमण निरीक्षण गर्न सकिन्छ, दृश्यावलोकन गर्न सकिन्छ। देख्न सक्नुहुन्छ सुन्दर पोखरा बजार, शान्ति स्तूपा, निर्माणाधीन शिवमूर्ति। यहाँ आन्तरिक पर्यटकहरूको आज बाक्लो उपस्थिति छ। कोरोना महामारीका बीच पनि भ्रमण प्रेमी व्यक्तिहरू आफ्नो दशैंलाई उत्साहित बनाउनको निम्ति आज एकादशीको दिन पुम्दीकोट आइपुग्नु भएको छ। देख्न सक्नुहुन्छ माछापुच्छ्रे, अन्नपूर्ण लगायतका सुन्दर हिमालहरू।
ए अघि नै यहाँबाट छुट्टिने बाटो थियो नि, यता यस्तो जाने रहेछ है यहाँनिर तल गएर।
साँच्चै नै यति मनमोहक छ यो स्थान। यहाँ उक्लिएर पोखराको दृश्यावलोकन, फेवातालको दृश्यावलोकन, विभिन्न हिमालहरू, अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्ने माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिमालहरूको अवलोकन यति आनन्ददायी बनाउँछ कि यसको कुनै बयान नै छैन, व्याख्या नै छैन, व्याख्या गर्ने शब्द नै छैन।
स्तूपतिरबाटै आउँदा छोटो पर्छ। तपाईँहरू कताबाट आउनुभयो? ए, स्तूपाबाटै छोटो पर्छ आउने बाटो पनि। अझ रमाइलो। अब यताबाट फर्किने बेला यो बाटो हुँदै पामे निस्केर जान अझ रमाइलो। यताबाट त्यो भन्छ त्यो छ नि, त्यो बाटो हुँदै पामे
यहाँ एकचोटि आएर नै अनुभव गर्नुहोस्, यति रोमाञ्चित बनाउँछ यो ठाउँले, तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न।
पामे निस्केर।
यो पोखराको भविष्य हो, पोखराको नयाँ आकर्षण हो, पोखराको नयाँ गन्तव्य स्थान हो।
बाटो त कहाँ ढुङ्गा ओछ्याएको एकदम ठाडो ओह्रालो। यो ठिक छ, आउने बाटै यही हो, हामी यही बाटो आयो।
यो स्थान एउटा इतिहास बन्नेछ।
थाहै भएन नि, यताबाट आइयो।
यसले थुप्रै व्यक्तिहरूलाई आफूतर्फ लोभ्याउनेछ।
उही शान्ति स्तूप
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल।
सोरे बाटो सजिलो बाटो यो हो।
यो पुम्दीकोट सम्पूर्ण देशी विदेशी, स्वदेशी विदेशी पर्यटकहरूको निम्ति वाउ भन्ने एउटा रमणीय स्थान बन्नेछ। निर्माणको कार्य जारी छ, कामदारहरू निरन्तर लागिरहनु भएको छ। शिवमूर्ति बस्ने भवनको तल्लो तला हो यो। यहाँ बन्नेछ ध्यान केन्द्र। यो ध्यान केन्द्र निर्माण स्थल हो। साथीहरू त्यहाँ रहेका शिवलिङ्ग हेर्दै हुनुहुन्छ। अब हामी माथि चढेर यसलाई विस्तृत रूपमा हेर्न गइरहेका छौँ। शिवमूर्तिका विभिन्न पार्टहरू यस्तै टुक्रा टुक्रा अवस्थामा 20वटा गाडी भरेर ल्याइएका यी सामानहरू जडान गरेर एउटा सिंह मूर्ति स्थापना हुनेछ। यसलाई सजाएर रङरोगन गरेपछि यो अत्यन्त आकर्षक बन्ने नै छ।
छिटो मूर्ति ध्वस्त।
3D museum हल, यो हलमा बन्नेछ 3D museum हल। बनेपछि नै देखिनेछ कस्तो बन्नेछ। यो निर्माण पूर्ण भएपछि यो क्षेत्रको पूर्ण भिडियो लिएर फेरि उपस्थित हुनेछु।
ल, हाम्रो भगवान सर निरीक्षण गर्दै हुनुहुन्छ पुम्दीकोट मन्दिरको। ल, भगवान सरको एकदम राम्रो कमेन्ट
अलिकति हाम्रो कमेन्ट भनेको यो मूर्तिको भित्रको बिमहरू चाहिँ बनावटमा कमसँगले युज गर्दो रहेछ होइन।
बनावटमा
यो चाहिँ अलि
भरपर्दो नहोला भन्न सकिन्छ।
भर पर्दो त नहोला, त्यसै कुरा चाहिँ मन दुख्यो।
अब एकचोटि हामी माथि पनि पुगेर हेरौँ जहाँ
आफ्नो सुन्दर भनाइ राखिदिनु भएकोमा साथी भगवान सुवेदीप्रति विशेष आभार।
108 फिट अग्लो मूर्ति बन्नेछ, रहनेछ।
यो स्थान निर्माण सम्पन्न भएपछि कति रमणीय बन्नेछ हेर्नको निम्ति यस स्थान अवश्य आउनुहोला। यदि तपाईँ आउन असमर्थ हुनुहुन्छ वा तपाईँको समय मिल्ने छैन भने मेरो यस युट्युब च्यानल isolated.networkलाई सब्सक्राइब गरेर बेलको घन्टी अवश्य थिच्नुहोला।
यसरी कामदारहरूले यो मूर्ति बनाउन भर्याङको प्रयोग गर्नुभएको छ।
यो निर्माण सम्पन्न भएपछि यसको पूर्ण सुन्दरताले भरिएको भिडियो फेरि प्रस्तुत गर्नेछु।
अस्थायी भर्याङ। हामीलाई सरसरी हेर्न पनि डर लाग्दो रहेछ, उहाँहरू यस्तोमा काम गरिरहनु भएको छ।
यो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेलको घन्टी अवश्य थिच्नुहोला।
यो निर्माणाधीन अवस्थामा रहेको 108 फिट अग्लो सम्भवत नेपालकै सबैभन्दा अग्लो शिवमूर्ति।
हामी शिवमूर्तिको समीप आएका छौँ। विशाल शिवमूर्ति जहाँ जडान कार्य धमाधम भइरहेको छ। यो निर्माणाधीन शिवमूर्तिलाई आफ्नो स्मरणमा आफ्नो क्यामेरामा कैद गर्न पर्यटकहरू तछाड मछाड गरिरहनु भएको छ।
हाम्रा केटाहरू चाहिँ यसो फोटोदेखि दिलाउन तल गफ बस्छन् होइन,
सबैजना यस निर्माणाधीन शिव मूर्तिलाई ब्याकग्राउन्ड राखेर आफ्नो तस्बिर लिन व्यस्त हुनुहुन्छ। यो निर्माण कार्य पनि अत्याधिक साहसिलो लाग्छ। धेरै खतराका बावजुद कामदारहरू यो मूर्ति तयार गर्न लागिरहनु भएको छ।
छोप्छ, पुटिङले छोप्छ त्यसलाई।
उहाँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। यो साँच्चै नै जोखिमपूर्ण कार्य छ। यो जोखिमलाई उठाएर उहाँहरूले तपाईँ हाम्रो निम्ति सुन्दर मूर्तिको स्थापना गर्न लागिरहनु भएको छ। दिनरात खटिएर आफ्नो ज्यानको परवाह नगरिकन सुरक्षाका सामान्य अवधारणाहरूलाई मात्र अपनाएर निर्माण कार्यमा व्यस्त रहनुहुने
पुरानो पुम्दीको टावर अब सानो देखिन आँटिसकेको छ। निर्माणाधीन अवस्थामै रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यहाँबाट हेर्न सकिन्छ।
कामदारहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। यो शिव मन्दिर निर्माणको गुरु योजना लिएर आएर यसलाई यहाँसम्म पुर्याउनको निम्ति दिनरात खटिनुहुने यहाँका स्थानीय जनसमुदायहरूप्रति नमन गर्न चाहन्छु।
निर्माण पश्चात पोखराको एउटा अर्को सुन्दरताको रूपमा अवश्य पनि परिभाषित हुनेछ। यो अन्तर्राष्ट्रिय विमानस्थल साथै यस पुम्दीकोट शिवमूर्ति पोखराका पर्यटकका नयाँ केन्द्रबिन्दु बन्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूको यस कार्यले साँच्चै नै पोखरालाई, पुम्दीकोटलाई देश विदेशसम्म परिचित गराउनेछ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
पोखरालाई विश्वमा परिचित गराउन अनेक प्रयासहरू भइरहेका छन्, देख्न सक्नुहुन्छ।
उहाँहरूको योगदान नै विभिन्न जग्गादाताहरू, विभिन्न चन्दादाताहरू, स्थानीय समूह यहाँ एउटा विशाल महायज्ञ लगाएर केही रकम सङ्कलन गरेर अन्य सहयोग उठाएर महानगरबाट समेत केही सहयोग
यहाँबाट चढ्ने भर्याङको स्याहारिङ भइरहेको प्याराग्लाइडिङ, अन्नपूर्ण रेन्जमा पोखराका सुन्दर हिमालहरू सबै एकै ठाउँबाट सिङ्गो पोखरा बजार एकै ठाउँबाट अवलोकन नै उत्कृष्ट स्थान हो यो।
लिएर यस कार्यलाई अगाडि बढाउनु भएकोमा स्थानीय जनसमुदायप्रति उच्च सम्मान व्यक्त गर्दछु। तपाईँहरूले हाम्रो निम्ति एउटा सुन्दर स्थान निर्माण गरिदिँदै हुनुहुन्छ।
ल
यो सराहनीय कार्यको निम्ति तपाईँहरूलाई विशेष आभार।
हामी पुम्दीकोट अवलोकन गरेर फर्किने तर्खरमा छौँ।
हामी यस भ्रमणलाई टुङ्ग्याएर निक्लिँदैछौँ। मैले तपाईँहरूलाई यहाँसम्म ल्याउन एउटा सहज बाटोको प्रयोग गरेर ल्याएको थिएँ।
बाई बाई पुम्दीकोट।
म यहाँबाट फर्किने बेलामा हामी पामे घाँटीछिना निक्लिएर फर्किनेछौँ।
कता?
एउटा एडभेन्चर टुर अत्यन्त खतरनाक
ओके गणेश सर, कस्तो लाग्यो
एकदम
बाटोबाट हामी
अनुभव सुनाउनुहोस्।
रमाइलो,
हाम्रा
लाग्नेछौँ। साथी गणेशलाई धन्यवाद आफ्नो कमेन्टको निम्ति।
एकदम रमाइलो, राम्रो छ, ठाउँ राम्रो छ।
दर्शकहरूलाई केही भनिदिनुहोस्।
पुरै फिनिसिङ भइसकेपछि अझै आकर्षित, एकदम पर्यटक, धार्मिक पर्यटकीय स्थल हुनेछ, आकर्षक धार्मिक पर्यटकीय स्थल।
धन्यवाद। तपाईँको प्रतिक्रियाको निम्ति धेरै धेरै धन्यवाद।
हाम्रो यो यात्रालाई सकेर अब हामी फर्किँदैछौँ। एउटा खतरनाक बाटोतर्फ फर्किने बाटो हुँदै फर्कनेछौँ। यो डेन्जर जोनको ड्राइभिङ अर्को भिडियोमा अवश्य प्रस्तुत गर्नेछु। मेरो युट्युब च्यानल isolated.networkलाई सब्सक्राइब गरेर बेलको घन्टी थिचिदिनु होला। यसपछि हामी फर्कने पामे घाँटीछिना हुँदै फर्कने डेन्जर बाटोको भिडियोको प्रतीक्षा गर्नुहोला। धन्यवाद।